मानिस याद गर्छ।
अब हामीले रोजेको हुँदैन।
जय हो।
अनि
अब त्यो कति
यो कटेर गएपछि अब राम्रो देखिन्न फेरि। आधा
आधा हो र?
साइदी बढाइमा शान्त स्वभावमा हुनुहुन्छ।
सबै शान्तै छन्।
होइन, तपाईँले छिटो हुनुहुन्छ आज।
मलाई मात्रै देख्छौ तिमी।
हामी
झरेकै छैन, हामी झरेकै छैन। लोकदोहोरी गाई त कहाँ छ?
हेर्न नि, फुर्तिलो छ नि सानो।
यहाँको पुल कता हो? सर्लक सुर्लुक लग्यो। यहाँ कहाँ हो?
इन्डियाले पो बनाइदिएको रहेछ त।
फलामे पुल बनाइदियो। नेपालीले के बनाउनु?
कति थपेको छ नि यताको।
आम्मामा,
पहाडको बाटो।
जोरपोखरी, जोरपोखरी, जोरपोखरी। हामी सब्जी किन्दैछौँ। साइलो बुवा सब्जी किन्दै हुनुहुन्छ।
विशेष।
यो अहिले हामी आइपुग्यौँ हिलिहाङ गोपेटार पाँचथर। अब हामीले यहाँ सब्जी किनिसकिरहेछौँ। इस्कुस,
अकबरे खोर्सानी छ।
अखबारे खोर्सानी,
यस्ता खालका छन् यी हाइब्रिड, यी अर्ग्यानिक।
इस्कुस यस्ता एकदम लोकल अर्ग्यानिक अम्लिसो घारी उता च्यात छैन। तत्पश्चात भनेको हामी अब यहाँ खाना बनाएर खाने कार्यक्रम हुनेछ। ल ल भन्नु, के भन्नु छ? बदाम खाइयो अनि अब खाना बनाएर खाने हो। यो सबैभन्दा धेरै सानो ठुलो हो काट्नेमा। गाडी रोकी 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 रोकी
लोकदोहोरी गाउँ चाहिँ धेरै छन् है।
माथि तल
लोकदोहोरी गाएका गाई छन् है। धेरै कस्तो धेरै कस्तो।
फर्की फर्की।
दोहोऱ्याइ दोहोऱ्याइ।
नेपाली आलु किन्ने भन्ने कुरो छ। आलु छ होला, आलु साङ्लाजीलाई धर्म चढाउनु न।
यहाँ सबै जाँदैन।
हाम्रो एकाउन्टेन्ट चाहिँ हाम्रो यहाँ हुनुहुन्छ साइला बढी बा। जति पनि खर्च हुन्छ उहाँको जिम्मा हो।
हो भन्न।
हिलिहाङ पाँचथर। हेलो हेलो हेलो, ट्याक्कसँगले यहाँ आइपुग्यो। यो गोपेटारभन्दा माथि र अब यहाँ खाना बनाइन्छ, खाइन्छ।
सङ्गम स्थल कागबेली।
काबेली।
कागबेली नदी।
काबेली। काबेली।